श्रीमान तपाईँलाई भेट्न आयो कि आएन?
नै, मसँग आएको छैन होइन। योभन्दा एक महिना मलाई यसकै नन्दले भनेको होइन, मेरो माइली नन्दले आएर गएछ बाहिर बाहिरै, मलाई थाहा भएन, आएर यहीसँग बसेर गएको हो।
ए भनेपछि तपाईँको श्रीमान तपाईँलाई
तर जिम्मा त मेरो पनि त निकाल्नु पऱ्यो नि त, यसले मेरो बुढा निकाल्नु पऱ्यो नि त।
तपाईँको सासू ससुरा खोज्न आएको छ। सुन्नु,
हो, न्यु कन्ट्याक्टको कन्ट्याक्ट छ यसलाई।
कन्ट्याक्टमै छ।
उसले मलाई यस्तो गरेको, उसले मलाई भन्यो म तँलाई अब बेइज्जत गर्छु, म तँलाई के के गर्छु भनेर चाहिँ यो।
त्यतिखेर त कल गर्दै गर्दैन नि।
अनि मेरो बुढाले
कसले भनेको त्यो चाहिँ?
त्यो भाइलाई पनि
हेर्छौँ तपाईँ त्यो केटासँग कन्ट्याक्टमा छ कि छैन, कुन तरिकाले कन्ट्याक्टमा बस्नु भएको छ होइन, त्यो केही डिलिट नगर्नु।
आला मसँग पतञ्जलि जाने।
होइन, छैन भने त छैन।
के खोलिदिनु लु तपाईँले, अनि के चाहिँ भन्नुभएको त?
तपाईँ फेरि बेसी नहुनु है फेरि।
हिजो कि अस्तिको दिन यसलाई पैसा पनि यहाँ पठाइसकेको छ। यसलाई त कन्ट्याक्टको
कन्ट्याक्टमा छ भन्ने,
हामीलाई मान्छे धेरै खटाएको थियौँ क्या, तर उसको
कन्ट्याक्ट छ यसलाई। हो,
पैसा
घर
तर किन होइन यस्तो
उसको खोजेर
हो भनेर मात्रै हामीले ट्र्याक
गर्ने भनेर मात्रै।
लानु नि त।
गरेको थियौँ क्या।
कन्ट्याक्टमा कसरी छ त तपाईँ? त्यो सन्दीप
कन्ट्याक्ट
होइन,
मगर भन्ने चाहिँ को हो तपाईँको?
छ यसको,
यस्तो भयो क्या यो पहिला अब यहीँदेखि जानुभएको होइन, अनि हामी चाहिँ
निकाल्नु
यहीँदेखि कहाँ यहीँदेखि भन्नाले कहाँदेखि?
कन्ट्याक्टमा छौँ क्या, कन्ट्याक्टमा चाहिँ बोल्यो अनि
कन्ट्याक्टको कन्ट्याक्ट छ बुढोको मसँग।
यहीँदेखि गएको अरे क्या,
यहीँनिर बसेको के, यहीँदेखिको सँगै हामी थुप्रै बस्थ्यौँ क्या त्यतिखेर।
सँगै बसेको?
ऊ चाहिँ यतै यही ठाउँदेखि नै गएको क्या विदेश
तपाईँसँग बसेको कि त?
बसेको, तर उसको बहिनी पनि छ, हामी थुप्रै बसेको, हामी दुईजना मात्र बसेको होइन,
ल बहिनी पनि निकाल्नु।
अहिले यिनीहरू छुटेर बसेको अरे क्या
अब अहिले एकछिन
हामी फाल्टै फाल्टै बसेको छौँ
फेरि
मनमटाप भएर छुटेर
क्या।
यो बुढाबुढी एक ठाउँ बसेको,
बसेर तर निकाल्नुपर्छ।
बहिनी चाहिँ कहाँ छ अहिले?
अनि अर्काको बुढी टिपेर हिँड्नु, अनि अर्काको बुढासँग आएर बस्नु त मजा आउँदो रहेछ त।
उसको बहिनी अब तल छ, अब त तल कहाँ
अनि
अघि गएको बाइकमा चढेर गइगयो अरे।
बसेको मलाई के थाहा छ।
बाइकमा चढेर एउटा केटासँग उता गएको छ भने क्या, रुम
कता उता गएछ,
उसलाई चाहिँ जसरी खोजेर ल्याउनु पर्छ।
सरेको रहेछ।
सुन्नु न, त्यो सन्दीप मगर भन्ने मान्छे चाहिँ तपाईँको को
ल कन्ट्याक्टमा ल्याउनु।
लिएर कन्ट्याक्टमा लियो अहिले।
पर्ने?
मेरो कोही पर्दैन, उहाँको श्रीमान हो क्या।
तेरो कोही पर्दैन भने चाहिँ फोटो
उहाँको श्रीमान हो? ए सुन,
मेरो आफ्नो श्रीमान छ कि म दुईटा दुईटा श्रीमान बोक्न?
कसरी जोड्यो? अनि तेरो श्रीमान थियो भने त किन मेरो श्रीमानसँग आइस त?
ओ my Lord, कस्तो खालको आइस तपाईँले मलाई जिम्मा लाउनु भएको थियो तपाईँको श्रीमान भन्नु त?
जिम्मा लगाएको होइन भने त कसरी जोडी भयो तर पाहाड
मलाई थाहा छैन, कसैको श्रीमान थाहा छैन, बस
तपाईँ
पाहाड
भेटेको मात्र होइन।
एकछिन तपाईँ पनि बेसी नबोल्नु क्या।
झर्दाको तर दुईटा दुईटा झरेको
अन्त म थाहा छैन अन्त कसरी आयो
ऊ तपाईँको श्रीमानसँग कसरी आयो?
यिनीहरू होइन, मेरो नन्द माइली होइन।
देख्नुभयो लु, एउटै रुममा सुतेर उठेको देख्नु भएको छ भने भन्नु क्या, भन्नु, यसरी भन्नु पाउँदैन नत्र भने, बुझ्नुभयो नि, प्रमाण निकाल्नु।
हो कि तर कसरी आयो यो चाहिँ भन्नु न, किन आइस भन्नुभयो क्या? त्यो भन्ने होइन नि त। उहाँ अहिले रेड ह्यान्ड भेटेको भए पो एउटा कुरा हो त।
अनि उसको मेन मेरो सासु नन्दले बिहे गरेर यहीसँग बसेको, अनि मेरो सासु पनि आएर भेटेको भनेपछि त त्यो आफ्नो आमाले त ढाड्दैन नि त सासूले।
अन्त छैन, यहाँ हेर्नु दाइ हेर्नु, तपाईँको सासूहरू त त्यहाँ बहिनी छ, बहिनी छ, बोलाउनु बहिनीसँग।
अनि बहिनीले नै अब जुन तिमीसँग हिँड्यो, मेरो माइलीले नै भनेको बिहे गरेर बसेको
तपाईँको यहाँ सुन्नु, तपाईँको बुढाले पठाएकै हो, यहाँ आउनु भएकै हो, अनि उसको बहिनी थियो, अनि हामी यही थियौँ, खानाहरू दिएकै हो, लुके जानुभयो के त?
हो आउनु भने तेरो फ्यामिलीको हो, तेरो बुढीको हो, त कसको यो हो, एकछिन सोधखोज हुन्छ नि त
सोधखोज हुन्छ नि त।
तर तपाईँ चाहिँ यहाँ घर सल्लाहले आएर बसेको कि भागेर आएर बसेको?
बहिनी।
म त्यस्तो कुनै भागेर, मेरो बुढाको सल्लाहले हामी त आएर बसेको, म त्यस्तो भागेर सागेर आएर पनि बसेको
उहाँ सल्लाहले आएको। उहाँ
अनि
होइन। म माथि जान्छु पनि आउँछु पनि, म यता मेरो बुढासँग बस नमिलेको मात्र, अरू केही पनि।
तपाईँको बुढालाई थाहा छ यहाँ आएर बसेको?
सबै थाहा छ, सबै थाहा छ। हामी कन्ट्याक्टमा पनि, यहाँ सुन्नु, कन्ट्याक्टमा पनि हामी भइबसेकै हो क्या, भइबसेको हो क्या हाम्रो चाहिँ।
थापे थापे तपाईँहरू चाहिँ के खानु खोज्नु आउनुभयो? एकछिन थापे थापे तपाईँहरू चाहिँ किन खोज्न आउनुभयो?
खोज्नु पर्यो नि, त्यहाँ भोलि गएर के
अब त्यो चाहिँ यहाँ सुन्नु, यहाँ सुन्नु,
होइन,
तलमा
त्यो चाहिँ किन खोज्न
सम्पर्कमा थियो कि थिएन तपाईँ?
सम्पर्कमा
आउनुभयो भन्दाखेरि
थिएन नभएर
थिएन, छैन सम्पर्कमा।
तपाईँ सम्पर्क बिन चाहिँ किन भएको फेरि?
छोरा पनि छोरासँग बलक हानेको छ।
यहाँ सुन्नु, मेरो
अनि त्यो
ए
बुढालाई मात्र ब्लक हानेको हो क्या।
छोराले अनि अब यसरी फोटो देखायो छोराले, अनि लु जानु, अनि अब त्यो केटासँग जिम्मा लगाइदिनु,
बिहे गरिसकेको रहेछ भनेर फोटोमा चाहिँ देखाउँछ
हो
अनि
क्या।
त्यो चाहिँ त्यस्तो गरेको क्या
अब यता म नस्वीकार्ने भनेर छोराले लु जानु जसरी पनि बुवा मम्मी भनेर हामी आएको।
त्यो।
ओके, एकछिन त म तपाईँसँग जोडिन्छु हो।
यहाँ सुन्नु, अनि
श्रीमानसँग चाहिँ तपाईँको राम्रो भएन।
यस्तो भयो, मेरो श्रीमानसँग राम्रो सम्बन्ध छैन होइन, अनि त्यो नभए तर पहिला यहाँ चाहिँ सल्लाहले म आएको म होइन, अनि सल्लाहले आएर म यहाँ बसेको पनि हो।
ठिक छ, श्रीमानसँग राम्रो भएन।
अनि ऊ र म त्यो श्रीमानसँग पनि यहाँ सुन्नु कन्ट्याक्ट पनि छ अलिअलि, तर
यहाँ अब यहाँ सुन्नु न, यहाँ
त्यो भाइलाई मेरो ब्याग हेर्नु भन्नु है, बाहिर छ मेरो ब्याग।
त्यही हामी बाँद्दाखेरि नमिलेको मात्र हो। अनि मैले जस्तो भर्खर यहाँ 2-3 दिन हुँदैछ मैले ब्लक गरेको, ब्लक गरेपछि मैले भने मलाई छोडिदियो, मलाई डिभोर्स दियो भन्दाखेरि चाहिँ उसले डाइरेक्टली यो फोटो उयो गरे।
डिभोर्स उसले दिने होइन क्या, कसले चाहेको डिभोर्स?
यता बुहारीले मागेको मागेकै
मैले चाहेको
तपाईँले चाहेको त तपाईँ अदालत जाने हो नि
गर्छ,
हो।
त।
अन्त मैले भनेको होइन, मैले भने आएर बरु डिभोर्स दियो, यति हामी मिल्दैनौँ भने भन्दाखेरि अनि उसले मैले भने अनि म डिभोर्स लगाइरहेको छु तिमीलाई भन्दाखेरि ए यो फोटो हालेर म
कन्ट्याक्ट ल्याउनु नमिल्ने अहिले यहाँ बोल्नु
किन?
मेरो बुढाले त्यस्तो भनेर चाहिँ अहिले निकालेको यो होइन, यो
मिल्दैन अहिले भाइले यहाँ कन्ट्याक्ट ल्याएर बोलाम न त।
अनि त्यहाँ बोल्छ।
फोटो यसरी देखाएपछि, यो फोटो यसरी देखाएपछि तपाईँहरू
कौन छ त?
अनि त्यहाँ भाइलाई पनि बोल्नु लाउनु।
अहिले आउनुभयो, तर म यो फोटो पनि मलाई देखायो होइन। अब मैले गल्ती गरेको छुइनँ, म डराउँदिनँ, म यही भनेर बसेँ। अनि मैले भने मिडिया पठाए चाहे पुलिस नै पठाए होइन, तर मैले गल्ती गरेको छुइनँ भने यहाँ भेट सँगै बसेको भेट उयो गरेको भेट लु, अनि मात्र बोल नत्र नबोल, मैले सिधै भनेको हो यस्तो, नत्र भने मैले यो छोरी मेरै हो, मैले हिजो अस्ति माथि त्यो माइतमा गएर सँगै
यो छोरी चाहिँ कसको? तपाईँको नाति हो?
मेरो नातिनी तर मसँग बसेको छैन,
भेटेर मैले यहाँ चाहिँ जिम्मा लगाएँ, मेरो बाबा मम्मीहरूले लिएर उता
ए तपाईँसँग बसेको छ?
मसँग बसेको छ।
आएकै हो क्या।
तपाईँले चाहिँ यो छोराछोरी छोडेर हिँड्ने हो यता?
तर बुहारी चाहिँ कसो भयो भने
होइन, म यहाँ काम गर्नु आएको हो क्या, छोराछोरी छोडेर हिँडेको होइन। नानीलाई म पहिला यहाँ पढाउँछु भनेर ल्याएको पनि थिएँ होइन, तर अब यहाँ चाहिँ फेरि ड्युटीले गर्दा नानी पढाउनु नमिल्ने भयो, यहाँ एक्लै भयो, त्यही भएर चाहिँ बाबा मम्मीहरूसँग राखेको। तर हामी सम्बन्ध न म नानीलाई हिजो अस्ति माइत
नानीलाई भेट्न जानु भएको छ कि छैन?
नानीलाई भेट्नु माथि यता घरमा छिर्दैन, छिरेन छ, एकैचोटि सिमाना गएछ बुहारी, त्यहाँ नानीलाई नभेटी।
गएकै पनि हो, म माथि माइत
अनि त्यहाँदेखि नानी माथि पठाइमागो, हामीले पठाइदियौँ माथि उसको माउलीमा। अनि त्यहाँदेखि 2 दिन 3 दिन बस्यो अरे, अनि फेरि छोडिराखेर आइगएछ बुहारी, यसलाई पछाडि ल्याइदियो।
जे भयो नि छोरी त भेट्यो नि त।
भेट हो,
भेट्दैछु, उसलाई म दिँदै पनि छु कि हेर्दै पनि छु। त्यसो त म त्यस्तो चटकै छु, बुवाहरूसँग नि कहिले कन्ट्याक्ट भइरहेको छ मेरो यता।
के तपाईँको चाहना श्रीमानसँग नबस्ने?
म श्रीमानसँग मात्र नबस्ने
क्या। त्यो तपाईँको पायो महिला अधिकारमा एउटा कुनै पनि महिलाले स्वतन्त्र बस्न चाहन्छु भन्छ भने हेर्नुहोस्, कसैको
हो
बस्नु नचाहने कारण चाहिँ के हो?
माइकलालले छेक्न सक्दैन।
अब मेरो श्रीमानसँग बस्नु नचाहेको त अब मेरो फाल्टै छ क्या कुरा। अब उसले मलाई अब अलिक वास्ता नगर्ने उयो न, म माथिदेखि अब यसरी आएँ होइन, पहिला पनि अब उसले खासै विदेश गएदेखि खासै पैसाहरू नपठाउने, अनि मलाई धेरै आरिस गर्ने, यताउता केटाहरूसँग लागेको यस्तो यस्तो मात्र कुरा गर्ने, अनि म राम्रै बोल्दा पनि पुरै म बनेर केटाहरूसँग बोल्दिनँ होइन, अनि मलाई चाहिँ पुरै अब केटाहरूलाई सुत्नु ओछ्यानमा बोलाइदिने त्यस्तो टाइपको गर्थ्यो मलाई होइन। त्यही भएर म चाहिँ नबसेको, प्रमिस हो।
अनि यहाँ भाइलाई पनि सोध्नु अहिले।
अनि
हामीले चाहिँ त्यस्तो चाहिँ थाहा छैन।
ठिक छ, अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, अब तपाईँहरूको कुरा नि मैले के बुझेँ भने नि,
अहिले बोल्नु नि त छोराले त्यसो भन्यो भने
तपाईँहरूको कुरा नि अब यहाँ अहिले तपाईँको छोरासँग कुरा गरौँ।
होइन, मेरो बाबा मम्मीहरूले पनि हिजो सम्झाएको जहिले त के भएको किन यस्तो गरेको भन्दाखेरि उसले सरी पनि मागेको छ, मसँग बोल्दा पनि उसले सरी मागेकै हो होइन। अनि मैले भने अब तसँग म बस्दिनँ किनकि तैँले मलाई यस्तो गरिस् भनेर मैले भन्दाखेरि होइन, अनि त्यहाँदेखि उसले चाहिँ यो फोटो उयो गरेको हो क्या।
अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, ठिक छ, तपाईँ श्रीमानसँग नबस्ने, तपाईँको छोरालाई सम्पर्क गर्नुहोस्, ऊ नबस्ने हो भने सिधै सम्बन्धित निकायमा जाने, चौकी सौकी जाने होइन।
म बस्दिनँ।
कहाँ कुन कुन जिल्ला पर्यो तपाईँहरूको? मोरङै हो। विराटनगर जिल्ला अस्पताल, जिल्ला अदालत जाने, त्यहाँ तपाईँले आफ्नो मिसाल दिनुपर्ने हुन्छ सुरुमा होइन। अनि त्यसपछि तपाईँहरूको सम्बन्ध यदि नबस्ने हो भने चाहिँ होइन, तपाईँको कुरा त्यो आयो नि त होइन।
म बस्दिनँ
अंश संश चाहिएन तपाईँलाई होइन, अंश संश चाहिएन।
हामी त मोबाइल हेर्ने, यसले मेरो
के गर्नुहुन्छ राम्रो होइन।
ल उहाँहरूको नि इच्छा पुऱ्याइदिनु
तपाईँ त्यो फोन
कुराकानी के हुँदैछ? डिलिट चाहिँ केही नगर्नु है, डिलिट केही दिनु दिनु, खोजेर आफै निकाल्नु, खोजेर आफै निकाल्नु।
दिनु न, दिनु दिनु
के डिलिट
छैन छैन, हेर्नु न, हेर्नु, डिलिट गरेको थाहा भइहाल्छ नि, डिलिट गरेको थाहा भइहाल्छ त।
डिलिट गरे पनि त उयो यो एउटा के अरे साइक्लोबिन के के भनेछ कि त्यहाँ गएर
बसिहाल्छ त।
यो किन यस्तो
खोइ
अन्त हामी बोल्दैछौँ भने पठायो।
बिहे त खुद गरेर
सँगै छ।
होइन, बिहे गरेर
बिहे त गरेर बसेकै हो।
फोटो उहाँहरूले पठाएको रहेछ, यो मेसेन्जरमै पठाएको होला कि इमोमा पठाएको?
को केटो चाहिँ को? ए त्यो फोटो कहाँदेखि आएको थियो? ल एउटा कुरा सुन्नु सुन्नु सिस्टर, सुन्नु न, हेलो सिस्टर, हेलो सिस्टर, तपाईँ जतिसुकै आँसु बगाउनु कि गीत जेसुकै गर्नु कि, उहाँको श्रीमानको फोटो तपाईँको फोनमा चाहिँ किन?
जेसुकै गर्नु म केही होइन, यहाँ सुन्नु, हामी बोल्दैछौँ।
सुन्ने होइन, किन?
म भन्दैछु त, बोल्दैछौँ हामी होइन।
किन बोल्ने अर्काको बुढासँग?
अब होइन, हामी
अर्काको बुढासँग किन बोल्ने?
छोडेर अर्काको बुढासँग किन
होइन बोल्दैछौँ त, अनि त्यो
अन्त किन बोल्ने अर्काको बुढासँग?
अब किन बोल्ने?
अहिले आएर तपाईँ के म चाहिँ चोखो छु, मेरो गल्ती छैन भन्ने तपाईँ?
अनि एक लङ्गादेखि यहाँ बसेर त बोल्दैछौँ त, अनि के
कहाँ? अनि त्यो ऊ को के छन्, किन कारण के हो बोल्नुको कारण?
होइन, यहाँनिर अब पहिला सँगै बसेको हो नि त
हो कि सँगै बस्यो जेसुकै होस्, कारण के हो त बोल्नुपर्ने? फोटो पठाइ पठाइ बोल्नुपर्ने के हो? तपाईँको फोनमा उसको फोटो किन हुनुपर्ने? रिजन त हुनु पर्यो नि त बहिनी, त्यतिकै हुँदैन नि त। त्यो पनि अर्काको बुढा हो,
नानीलाई हटाउनु त आन्टी।
त्यस्तो होइन क्या बहिनी, तपाईँ जतिसुकै जेसुकै भन्नुहोस् होइन, तर तपाईँको गल्ती चाहिँ यो भेटियो हेर्नु।
होइन हो कि दाइ,
किन बोल्ने त? कि उसँग बिहे गर्ने हो?
गर्दिनँ म, बिहे गर्दिनँ म।
अनि तपाईँले चाहिँ उसको बुढा चाहिँ के बोलेर चाहिँ के गर्नु?
होइन, उहाँले छोड्नु भयो भने छोडोस् न त, अनि मलाई किन
छोड्यो भने तपाईँ बिहे गर्ने?
म गर्दिनँ, म बिहे गर्नेवालामा
बहिनी यहाँ सुन्नु,
पछि फेरि भिडियो
तपाईँको श्रीमान यहाँ हेर्नुहोस्, तपाईँको श्रीमान चाहिँ प्रत्यक्ष लाइफमा हुनुहुन्छ होइन। अब के गर्ने कसो गर्ने? तपाईँ श्रीमान चाहिँ बस्ने कि होइन? यहाँ कुरा गर्नु ल।
कहाँ हुनुहुन्छ? लु
बोल्नु बोल्नु बोल्नु, हेलो भन्नु, हेलो भन्नु न सर, तपाईँ बोल्नु न श्रीमतीसँग, श्रीमतीसँग बोल्नु न तपाईँ।
लु यहाँ म बस्दिनँ, म तपाईँसँग बस्दिनँ। अब
अघि डिलिट गरिसकेको छ नि,
अघि भित्र आउँदा चाहिँ थाहा भयो डिलिट गरेको, यहाँ डिलिट गरेको छ क्या सबै।
अहिले नै यहाँ हेर्दा डिलिट गरिहाल्यो।
यहाँ कुरा सुन्नु पहिला, यहाँ तपाईँ नजोड्नु न, तपाईँ ग्रुपमा नआउनु न, सिङ्गल फोन गर्नु त तपाईँले।
नेपालकै नम्बर हो त
यो त सब
यो ग्रुपमा नगर्नु त, ग्रुपमा होइन के?
ग्रुप च्याटमा होइन,
कतारको नम्बर हो।
ल तपाईँ अहिले कुरा गर्नु ल।
को सन्दीप भनेको को?
कति बजी बोलेको छ हेर्नु?
2:39, 2:33।
PM कहिले हो डेट?
15
यस्टरडे, हिजो
2:39 दिउँसो बोलेको।
को सन्दीप भनेको चाहिँ को?
यहाँ तपाईँ प्रत्यक्ष एकछिन नबोल्नु, तपाईँको श्रीमतीसँग कुरा गर्नु।
सन्दीपसँग बोलेर रहेछ उहाँको।
को सन्दीप भनेको?
म केही कुरा गर्दिनँ, तपाईँलाई अब यतैदेखि उयो लगाइरहेको छु, अरू केही पनि चाहिँदैन मलाई।
यो बहिनीको बुढा
केही चाहिँदैन लु, मलाई केही पनि
पाले पालो पाले पालो पाले पालो
बोलो।
भन्नुहोस् न।
आउनु न, के हुन्न नानी, यता आउनु। चुपलाई बस्नु ल।
ल ल ल ल भो ल ल, जिम्मा लगाइदिनु पर्दैन कि, म आफै आफै बसिहाल्छु नि। अहिलेसम्म हेरेको भए पो म आफै बसिरहेको छु, कसैले पनि हेरेको छैन।
यहाँ तपाईँको चाहिँ यहाँ लाइभ उयो रेकर्डिङ भइरहेको छ। यहाँ तपाईँ अब के गर्नुहुन्छ? तपाईँको श्रीमतीलाई अब लाने होला नि त, होला भेटियो यहाँनिर।
म होइन, म आफै आफ्नो राजी खुसीले म उसलाई डिभोर्स दिन्छु। म राजी खुसीले डिभोर्स दिन्छु।
यहाँ सुन्नु न।
ओके ओके भयो त, तपाईँ र मेरो त भइसकेको छ त, किन तपाईँ कुरा गर्नु? होइन, हाम्रो त भइसक्यो, उसले मलाई डिभोर्स दिन्छ, म उसलाई डिभोर्स दिन्छु।
सुन्नु न,
तपाईँको श्रीमती चाहिँ जुट मिलमा काम गर्दै हुँदो रहेछ होइन, यहाँ कोठा लिएर अहिले भर्खर भेटियो, यहाँ केटासँग पनि प्रत्यक्ष भेटिएन। र तपाईँलाई के लाग्छ, अब श्रीमती लिएर जाने हो कि लिएर जाने भने अब हामी त्यही किसिमले गरिदिन्छौँ, तपाईँ त विदेशमा हुनुहुन्छ।
के उसलाई बोलाउनु पर्यो नि त,
कल गरियो भने त वाट्सएपबाट।
होइन ल, म पनि बस्दिनँ नि त।
होइन एउटा
म पनि नबस्ने।
सन्दीप भनेर
पैसा चाहिँ जम्मै दिनु अरे।
पैसा कति कति पठाइदिनु भएको छ भन्नु त?
एकचोटि 50,000 अरे।
अरे नभन्नु, त्यो बिल छ प्रमाण।
बिल छ।
एकछिन नबोल्नु न, तपाईँहरू पनि नबोल्नु।
त्यो पैसा मैले उता नानीको लागि पनि मैले खर्च गरेँ, मैले कहाँ खाएको छु? कहिले कहिले पठाएँ? त्यत्रो माथि घरमा बस्दा 4-4 महिनासम्म पैसा नपठाए म बसिरहेको, म पैसा त्यो पैसा म फिर्ता गर्दिनँ। पैसा भएपछि बरु चाहे मार्नु होइन, काटेर फाल्नु, बरु म पैसा भए पनि
यहाँ सुन्नु न सर,
सुन्नुभयो? बरु मारिराख्नु क्या
सर, यहाँ सुन्नु न।
बरु म मर्न तयार छु साँच्ची।
हेलो सर सुन्नु न,
पैसा फिर्ता गर्न सक्नुहुन्न?
भए पो फिर्ता गर्नु त। अब उसले
तपाईँ नबोल्नु न, यहाँ बोलिरहेको छु म, एकछिन नबोल्नु न।
अब त्यो पहिलाको कुरा मारस बरु म
हेलो। तपाईँ नबोल्नु त। तपाईँको श्रीमती यहाँनिर भेटिएन कुनै केटासँग, एउटा रुम लिएर बसेको रहेछ, के गर्ने त? तपाईँले लाने भए अब के गर्ने?
होइन, म जाँदिनँ, जाँदैन, म जाँदैन।
जानु नि के अर्कोसँग जाने होला नि तपाईँ।
नानीहरूको पनि
होइन, तपाईँ
यत्रो नानी छन्, जानु नि अनि के त नि अनि?
जानु मात्र माया गर्नु पर्यो नि, त्यतिकै जानु भनेर मात्र हुन्छ भन्नु त? भोलि पर्सिको जिन्दगी तपाईँहरूले देख्नु भएको छ भन्नु त?
तपाईँको श्रीमान अनि उता विदेशमा गाडी चलाइरहेको छ।
गाडी चलाइराखेर मात्र भयो, पैसा अहिलेसम्म 2-3 वर्ष भयो नपठाइदिएको। के कुरा
कमाउनु आएको छ, तिमीलाई के गर्नु पैसा चाहियो त? तिमीलाई तिमी आफै कमाएर खानुपर्छ, अनि के को लागि पठाउँछ?
थाहा गर्नु भएन नि,
अब छोरी उता छ, तिमी त आफै कमाएर खानु आएको त।
म आफै कमाएर खान्छु, यहाँ सुन, म आफै कमाएर खान्छु, म उसलाई डिभोर्स दिन्छु, म चाहिँदैन नि मलाई।
एकछिन नबोल्नु न।
त्योभन्दा अगाडि पठायो
श्रीमानसँग I love you भन्नु।
चाहिँदैन मलाई पैसा सैसा केही।
लु बोल्नु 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 श्रीमानसँग बोल्नु न।
बोल्नु, म बोल्दिनँ दाइ, क्या बोल्दिनँ।
सर तपाईँले पनि त यहाँ खर्च पठाइदिनु हुन्न रहेछ।
मलाई कति साह्रो किराएको छ भने अहिले यसलाई म पक्रिनु सक्छु के त, यस्तो मान्छे हो क्या।
नबोल्नु,
म बोल्नु पनि छैन, उता राख्नु, म बोल्दिनँ, म डिभोर्स दिन्छु सक्यो, म बोल्दिनँ, छोड्दिनँ।
सर
श्रीमानको छ यो टिकटक।
हेलो हेलो,
म बोल्दिनँ, म डिभोर्स दिन्छु भनेपछि कसले के गर्छ त अनि? मलाई के जबरजस्ती मलाई हाल्छ?
यो किन यो खोलेको रहेछ फेरि डिलिट गरेको?
तपाईँको श्रीमानको कुरा त सुन्नु न।
अहिले आएर म सुन्दिनँ के, सुन्दिनँ दाइ, सुन्दिनँ। सुन्दिनँ के हुन्छ, सुन्दिनँ म सुन्दिनँ।
अनि तपाईँले परम्परै त्यो एलर्जी लाग्ने श्रीमान
हो हो हो, प्रवेश सुन्दिनँ किन थाहा छ तपाईँले?
अनि बहिनी,
व्यक्तिगत कुरा थाहा छ तपाईँले?
यो के हो? यो को हो? यो को?
यो उहाँको श्रीमान होइन दाइ, यो उहाँको श्रीमान हो।
यो चर्चको
पहिला यो केटा
एकछिन एकछिन एकछिन,
यो चाहिँ यहाँ सँगै बस्दाको फोटो हो क्या दाइ।
अनि यो कस्तो खालको फोटो?
विश्वासीमा पनि हाल्छ
एकछिन, यो कस्तो खालको फोटो?
क्रिस्चियन बनिसकेको अनि अहिले यसले क्रिस्चियनमा लगाइसक्यो क्या।
राम्री तपाईँ हो?
मलाई थाहा छैन र तपाईँहरू यस्तो।
त्यो ह्यान्डसम चाहिँ को हो?
तपाईँहरूकै
त्यतिकै फोटो मात्रै जोडेर त बस्दैन होला त।
यो सम्बन्ध के हो त? यो पुरै अँगालो मारेको फोटो छ त।
अँगालो मारेको पनि छैन है दाइ, यो
पुरै गाला जुदाएर फोटो छ त नि, गाला जुदाएर फोटो छ त।
परदेशमा
यो उहाँले नै गर्नु भएको के, यो उहाँले नै गर्नु भएको।
कसले?
तपाईँले माया प्रीति लगाइसक्नु भएको छ, नढाँटी भन्नु।
तपाईँहरू मसँग साँच्ची नै नजिस्किनु होइन,
नजिस्किनु होइन, नत्र
त्यो फोटो के हो त?
त्यति सजिलै अहिलेको जमानामा
त्यो फोटो के हो भने के? त्यो के हो? त्यो के चेली माइतीको फोटो हो कि त्यो?
हो त्यसो हो, त्यही हो दाइ, हो।
कपडा सबै चेक गर्ने
कहाँ? कसको यहाँ कसको कपडा?
उहाँको उसको बुढाको कपडा हामीले यहाँ भेट्नु भएन।
ए हो, छ यहाँ उहाँको बुढाको लु यो खोलेर देखाइदिनु
गर्ने हामी सबै चेक गर्ने।
यहाँ सुन्नु दाइ होइन, यहाँ पहिला उहाँ यहाँ बस्दा
होइन, छैन भने छैन भन्नु न, छैन भने छैन।
चेक गर्नु, सबै चेक गर्नु।
पहिला बस्दा उहाँले भन्दै हुन्थ्यो होइन, हामी चेक गर्नु।
कपडाहरू छ चेक गर्नु,
ल
उता गर्नु।
होइन, छैन भने त
होइन, हामी एउटा मात्रै कपडा भेट्नु भएन।
के लाउनु छ?
थिएछ नि त, राम्रै रिलेसन छ, अहिलेसम्म राम्रै छ अरे बहिनी क्या, तपाईँ नढाँट्नु कि। हामीले तपाईँलाई धेरैचोटि खोजेको, तर तपाईँको इज्जत किन हामीले
उसलाई सोध्नु, उसलाई कल गरेर सोध्नु होइन।
अनि यहाँ किन अहिले सबै डिलिट गर्नुभयो त? हेर्नु त, तपाईँले हेर्दा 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 डिलिट गर्नुभयो यहाँ।
यो कसको फोन हो?
कन्ट्याक्ट नम्बर चाहिँ
म यहाँ दिन्छु, नम्बर दिन्छु, यहाँ नम्बर दिन्छु होइन। मेरो नम्बर यत्रो खोज्दा तपाईँले के
सब डिलिट गर्नु।
यहीँबाट कन्ट्याक्ट गर्ने थियो, मेसेन्जरतिर यसले डिलिट गर्छ, यसकै नम्बरबाट फोन गरेको छ, यहीँबाट फोन लगा।
होइन, यो मेसेन्जर त ऊ अहिले छैन, ऊ ड्युटीमा गएको छ।
होइन, अहिले
यहीँबाट फोन लगा,
थाहा छ उसलाई, उसलाई सबै थाहा छ, ड्युटीमा रहेछ, बोल्दिनँ भन्दै हुन्थ्यो अघि।
होइन, मैले बोल्छु बोल्दिनँ भनेको छैन, मैले बोल्छु भनेको छु।
अनि अर्का बुढासँग चाहिँ किन बोल्नु भने यहाँ तपाईँ?
आफ्नो बुढा आफ्नो छोराछोरी हुँदा
एलर्जी जस्तो लाग्यो होला।
अनि आफ्नोसँग बुढा, आफ्नो बुढासँग नबोल्नु ठिकै छ कि अर्काको बुढासँग चाहिँ किन बोल्नु?
आफ्नो बुढासँग बोल्नु भएन अरे, बाज्नु भयो अरे, यो त्यो तपाईँको म्याटर भयो कि अर्काको बुढासँग चाहिँ किन बोल्नु भने?
तपाईँले गर्दाखेरि अर्को घर बिग्रिसक्यो क्या, कुरो चाहिँ त्यसरी बुझ्नु न। बिग्रियो कि बिग्रेन आफै विचार गर्नु त।
त्यो कुरा उहाँको बुढालाई भन्नु, उहाँहरूले नै सोध्नु, उताको कुरा मलाई नभन्नु होइन।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँ यसो भन्नुहुन्छ, तपाईँ बोलिदिनुहुन्छ र पो उहाँको बुढीलाई तपाईँ उहाँले फोन गर्नुहुन्न त।
के भएको छ
तपाईँ बोलिदिनु भएन, रिसाइदिनु भयो भने त उहाँले उहाँको श्रीमानसँग कल गरिहाल्नुहुन्छ नि।
श्रीमानसँग कुरा गर्नु त टाइम छैन अहिले श्रीमानको।
नानी, अरे
एक महिना बस्नुभयो यता एउटा केटो, अनि को छ?
को त्यो मान्छे?
यो फोटो हो, फोटोको देखाइदिनु त फोटो।
खोइ बस्नु न दिदी, बस्नु त।
होइन, आउनु भएको थियो होइन, तर हो आउनु भएको त्यतिखेर उयो बसेको क्या
एउटै कोठामा।
तपाईँ नबोल्नु। त्यो सन्दीप भन्ने मान्छे यहाँ बस्थ्यो, सन्दीप मगर भन्ने मान्छे। एकछिन त्यो फोटो निकाल्नु, नबोलिकन फोटो निकाल्नु।
अन्त पहिला अनि यहाँ बस्नु त आन्टीलाई पनि थाहा छ क्या।
नबोल्नु न तपाईँ।
यस्तो आँसुले त कति माया पलाउँछ भन्छ होला त्यो
खोइ सन्दीपको फोटो निकाल्नु।
खोइ यहाँ छैन।
यो मान्छे हो, यो मान्छे बसेको दिदी, हेर्नु त।
यो मान्छे बसेको थियो यहाँ,
हेर्नु त राम्रो।
थाहा छ, पहिला बसेको हो नि त।
नबोल्नु न तपाईँ।
थाहा छ त, अनि आन्टीले बसेकै हो क्या, हो कि होइन आन्टी भन्नु त? उ यहाँ रुम लिएर
एकछिन अब एकछिन तपाईँ नबोल्नु है, तपाईँ नबोल्नु है। ओके दिदी, दिदी सत्य सत्य भन्नु, दिदी सत्य सत्य भन्नु। यो मान्छे र उहाँ सिस्टर चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ के भनेर चाहिँ बस्न आएका थिए त तपाईँको घरमा?
मेरो बुढो हो, विदेशमा बसिरहेको छ, अनि यता म बस्छु, सँगसँगै एक महिना यता बस्छु अनि मेरो बुढो हो।
बुढो हो भन्थ्यो।
बुढो हो भन्नुभएछ है।
एकछिन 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 एकछिन।
होइन,
मेरो श्रीमान हो, उहाँ विदेशमा बस्नुहुन्छ, आउनु भएको भनेर जस उहाँहरू यहाँ बस्नुभयो होइन। त्यस तपाईँहरूले त सोच्नुभयो नि त उनीहरू त श्रीमान श्रीमती नै हो भनेर।
बुढाबुढी भएको त आफ्नो कोठामा रुममा बस्नुहुन्छ।
हजुर हजुर।
के भन्नु?
कति समय चाहिँ बसेका थिए यहाँ?
एक महिना हो क्या।
एक महिना। अब यहाँ सुन्नु, अब नानी यहाँ आउनु त, आउनु न, यता आउनु न।
केही हुँदैन क्या, मलाई केही हुँदैन।
बसोस् न, त्यही बसोस् न।
हेर्नु बहिनी, तपाईँ र जुन त्यो सन्दीप मगर होइन उसको नाम, रिलेसन थियो कि थिएन? सत्य भन्नु।
थिएन हौ, हाम्रो थिएन।
थिएन भने
यहाँनिर होइन, यहाँ अन्त बसेको थियो नि त अनि पहिला।
आफ्नो श्रीमान भनेर तपाईँले राख्नुभयो।
होइन, बसेको थियो, मैले त्यो भने लु, त्यो चाहिँ मैले भने।
अनि
हो यहाँ बस्नु भएको थियो क्या। तर
हेर्नु, सत्य सत्य
अर्काको श्रीमानलाई किन श्रीमान
दिदीले चाहिँ भनिसक्नुभयो होइन, तपाईँ र जुन सन्दीप चाहिँ श्रीमान श्रीमतीको रूपमा यहाँ बसेको हो भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नुभयो तपाईँकै अगाडि।
तपाईँ अझै हामीलाई आँखामा चाहिँ के छारो हाल्नु खोज्या हो?
होइन, बस्नु त बसेको थियौँ कि, तर मलाई उसँग पनि खासै छैन क्या रिलेसनसिप अहिले। म बस्नु त बसेको छैन, पहिला थियो होइन, छैन क्या अहिले, छैन क्या अहिले, मैले भनेको क्या।
अहिले होइन, पहिला थियो कि थिएन? हो, कुरो यो आउँछ क्या दिदी। धन्यवाद छ होइन।
धन्यवाद दिदी, धन्यवाद।
हामी बस्नु त बसेको थियो, अनि एक महिना भन्दै हुनुहुन्छ राति, मैले बसेको छैन भनेको थिएँ होइन, मैले
ओके, अब भन्दै हुनुहुन्छ होइन, हो कि होइन
अब थाहा पाउनु भयो नि।
बसेको थियो, मैले भनेको छु नि त, बसेको थियो मैले भनेको छु नि त, छैन मैले ढाँटेको छैन।
नढाँट्नु न, तपाईँ बेसी नबोल्नु क्या, बेसी नढाँट्नु क्या। मान्छे नि, मान्छे धेरै बाटो, मान्छे धेरै बाटो।
होइन अहिले छैन, ठिक छ, तर बस्नु भएको रहेछ नि त तपाईँहरू।
होइन, मैले यहाँ आएको छ पनि होइन, मैले बसेको थियो भनेको छु त, बसेको थियौँ क्या हामी, थियो मैले
त्यही त, बस्नु चाहिँ भएको हो नि त, स्वीकार छ नि त्यो रिलेसनमा बस्नु भएको भन्ने कुरा। अझ क्लियर है, अझ क्लियर। तपाईँको घरबेटी दिदीले भनिसक्नु भयो तपाईँहरू रिलेसनमा बसेको हो कि होइन श्रीमान भनेर।
हो हो, त्यही एक महिना मात्र बसेको,
कति महिना बस्नुभयो?
अनि त्यसपछि उहाँ कहाँ जानुभयो?
एक महिना बस्यो, त्यसो भए ऊ विदेश गयो।
गएको छ विदेश,
विदेश गयो, घर गई गएन उसको। ए कहाँ को श्रीमती, त्यो को श्रीमती
त्यो मलाई थाहा छैन।
उहाँ हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, विदेशबाट आएर।